यति बेला हाम्रो स्टुडियोको घडीमा 8 बजेको छ।
यस टाइम चेकका प्रायोजक एलिसा हार्डवेयर एन्ड सप्लायर्स, तुफान डाँडा, डडेलधुरा, बैंक अफ काठमाडौँसँग जोडिएको भवनमा। हार्डवेयरका सम्पूर्ण सामान, सरिया, सिमेन्टको होलसेल विक्रेता, करकट पाता, स्क्वायर पाइप, ब्ल्याक पाइप, HDPE pipe तथा घर निर्माण सम्बन्धी सम्पूर्ण सामान, धारा तथा बाथरुम फिटिङका सम्पूर्ण सामान पाउनुका साथै वेल्डिङ सम्बन्धी सम्पूर्ण कार्य गरिन्छ। यसका साथै एसियन र अमेरिकन पेन्टको आधिकारिक विक्रेता। प्रोप्राइटर मनोज कुमार पाण्डे, इच्छेराज पाण्डे र बसन्तराज पाण्डे। मोबाइल 9858775858, 9848774066 र 9858423237। पितृ शरणम एन्ड भट्ट ब्रदर्स किराना पसल, ठाटा बजार, बैतडी। प्रोप्राइटर पदमराज भट्ट सन्स राजेन्द्र। मोबाइल 9749555084 र 9848801723। दैनिक उपभोग्य सामान, साग तरकारी, प्लास्टिकका भाँडाबर्तन, घिउ मह खरिद बिक्री गरिन्छ र यात्राका लागि 101 ज 219 नम्बरको गाडीको व्यवस्था छ। हार्डवेयरका सामान, निर्माण कार्यका लागि जेसिबी र यात्राका लागि स्कर्पियो चाहिएमा बाबा बनारसी ट्रेडर्स, खोड्पे, बैतडी। मोबाइल 9848767963।
स्थानीय तह निर्वाचन 2079।
अब 24 दिन बाँकी।
हम लै औंला, तम लै आया, सँगै बस्ला बास, डोटेली भाषा साहित्यको गरौँला विकास, डोटेली भाषा साहित्यको गरौँला विकास।
बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। बोली भाषा लोप भयाले अस्तित्व लोप हुन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ। आफ्नी रीति संस्कृतिलाई जोगाउनै परन्छ।
हजुर, डोटेली भाषा र साहित्यको संरक्षणको लागि रेडियो सेभेन स्टारको पृथक कार्यक्रम, कार्यक्रम ढोकाभीट।
जैलाई जति मन लागन्छ धो गरी खाइगया, जैलाई जति मन लागन्छ धो गरी खाइगया, ठिन्क्या गुडै कोसेली तम्की ल्याइबर आइगया, ठिन्क्या गुडै कोसेली तम्की ल्याइबर आइगया। नमस्कार, नमस्कार रे भौती भौती स्वागत छ कार्यक्रम ढोकाभीट सुन्नाकी निम्ति। जतिलै रेडियो सेट खोलिबर बसिरहेछौ, तम सब्बै सब्बै संगीमा साइनन सारकी पहिला जिर्या लै गर्या। आज लै आइग्या तमुनसित ढोकाभीट गद्दाकी निम्ति पल्ला खण्डबठे डम्बर बाबु बोहरा रे मै कार्यक्रम चलौनाकी निम्ति गोविन्द पन्त समर्थन। श्रोता संगी, तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे प्रसारण हुन्नार्याको कार्यक्रम ढोकाभीट। ये कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आज महिनाको पहिलो मंगलबार, ये महिनाको, वैशाख महिनाको यो पहिलो मंगलबार हो। पहिलो मंगलबार भया हुनाले आज ठिन्क्या गुडकी कोसेली पस्किने बसाइ हो। ठिन्क्या गुडकी कोसेलीमा पुराना दिनका आइना बातै तमले पस्किन सक्यौ, जो प्रचलित छन् धेक्या गाउँघरमा पहिलीबठे हमरा बुढा सयाना मान्सुनले जो गाउँघरमा बातै हालन्थ्या। हन त नेपाली भाषामा लघुकथा भणिबर तमुनले बुझुन्छौ। अरे लघुकथा भणिबर जज्जले बुझिरहेछौ, तनलाई हम डोट्याली भाषामा नानी बातै भणिबर जान्नौ। अरे तन नानी बातै जो हमरा गाउँघरमा छन्, पहिलीबठे भन्ना भन्नाइ आएकी, पुस्तौनी हस्तान्तरण, जस्या अगाडिका पुस्तानले भणन्थ्या रे उइ पछाडिका पुस्तानले सिक्यो रे औने पुस्तालाई लै हमले सिकुन पड्डेछ। तसो भया हुनाले इसा इसा किसिमका आइना बातै थ्या हमरा गाउँ समाजमा भणिबर नयाँ पुस्तालाई लै जानकारी दिनाकी निम्ति यो ठिन्क्या गुडकी कोसेलीका रूपमा यो कार्यक्रम ल्याइराख्यौँ हमले। रे कभै बुढा सयाना मान्सुनसितकी कुरडीकानी लै राख्ला।
रे तैसितै आइना बातै तमुनले पस्किबर कार्यक्रमलाई भौती निको बनाउन सक्यौ। आज लै आया, निकी निकी कहानी सुणाया कार्यक्रममा आइबर भन्न चाहनौ। डोट्याली भाषा साहित्यमा नानी बातैलाई लै हमले थाप्या, जस्या गीत, कविता, गजल, मुक्तकलाई हमले चार विधालाई समेट्टा समेट्टा आइरैथ्या भने ऐल यो एक थप विधा, नेपालीमा लघुकथा रे हमरी डोट्याली भाषामा नानी बातै भणिबर यो थापिराख्यौँ हमले। रे पुराना दिनकी कुरडी ल्याउनु, खासमा भणन्ज्या पुराना दिनकी जो हरान्नारेकी कुरडीकानी छन्, जैलाई नयाँ पुस्ताले भणन्ज्या, सुणन्ज्या भिसो मान्नान। जस्या पहिली पहिलीका दिनमा इसो हुन्थ्यो बा भणिबर यदि बुढा सयाना मान्सुनले भण्यो भने ऐलका मान्स विश्वास गद्द नाइ सक्का। तसै किसिमका वास्तविक यथार्थ थ्या पहिलीका दिनमा। जसो देउताका मन्दिरमुइ है लम्पत्या तमक चोरिबर लैझिन्या दुई जनाका घर नपुगे खल्डिने जसो स्याप भएकी कहानी तसै किसिमका छन्। तैपछा और लै इसा किसिमका छन् कि जो वास्तविक उइ समयका मान्स धेकिबर आइर्यान, भोगिबर आइर्यान। हन्या रैछ, दैवीय शक्ति लै थ्यो सुदूरपश्चिममा, इसा इसा किसिमका घटना हुन्थ्या भणिबर बुढा सयाना मान्सुनले भणन्ज्या ऐलका हमलाई भिसो लागन्छ। यी खाली भण्ण्यान, तसो काँ भयो, ऐल क्याइ नाइ हुन्नारे भन्ने किसिमका जो कुरा ल्याउनान, प्रश्न उब्जौनान, तै किसिमका मान्सुनलाई पहिलीका दिनका बारेमा जानकारी गराउने उद्देश्य हो ठिन्क्या गुडकी कोसेलीका रूपमा यै कार्यक्रमका माध्यमबठे। तसो भया हुनाले याँबठे लै ठिन्क्या गुडका के टुक कोसेलीका डङडङाना, अब मुइले के भन्ने धेक्या, गुडका गाना याँबठे मुइले पस्क्यौलो, क्याकि भौती संगीले हमलाई दूर दूरबठे माया गरिबर निका निका कोसेला पठाइराख्यान धेक्या। रे थप तमुनसित लै छन् भने तम कार्यक्रममा सहभागिता जनाइबर सुणुन सक्यौ, पुराना दिनकी कहानी सुणुन सक्यौ सबैलाई। तैकी लेखा 9748234113 को बाटो तमकी लेखा हामीले खोलिराख्यौँ। यही बाट आस सकेसम्म 5-7 मिनटसम्मकी कहानी तमुनले सुणाइदियो भने बहुत स्वाइलो लै हुन्छ, क्याकि समय कम कमै हुन्छ। सबै सामग्री पस्किन्ज्या याँबठे लै समयको अभाव हुने भया हुनाले तबैकी लेखा सकभर छोटी कहानी भण्दिया लै निको। अब कहानी त भन्ना भन्ना धेक्या ठ्याक्क इति समयमा भन्ना लै असहज छ। क्याकि 5-6 मिनटमा तमुनलाई सकलै कस्याँ भन्ने, 7 मिनटमा सकलै कस्याँ भन्ने, सकेसम्म छोटी छोटी कहानी ल्याइदिया भन्नु खोज्या हो मैले। कहानी फिक्स इसोइ हुनु पडन्छ भन्ने लै के नाइ हुनु। जसो हमारा देवी देवताकी कहानी छन्, देवी देवताको उत्पत्ति कस्याँ भया हो, तै बारेमा लै तमुनले कहानीका रूपमा भन्न सक्या। तैपछा और के थप छन्, तमुनले आफूले लै लेख्न सक्या रोचक, जसो गेदामेदा सम्बन्धीकी बाल कहानी लै तमुनले भन्न सक्या। नानी बात तै किसिमकी बनाइदियो भने गेदामेदा लै खुसी हुनान, तै किसिमकी बुढा सयाना मान्सलाई सम्बोधन गद्दे किसिमले, युवालाई सम्बोधन गद्दे किसिमले माया प्रेमकी कहानी लै तमुनले बनाउन सक्या। हमले आफूले लै कहानी बनाउन सक्या रे पुराना दिनकी बनाएकी कहानी जो भन्ना भन्ना आएकी आइना बातै छन् तनलाई पस्किन सक्यौ। झिक्कै नभण्यालै अब ठिन्क्या गुडकी कोसेली के हो कसो हो तमुनले बुझ्जा बुझ्जा झन्ना छौ। यै पछा आजि निक्केरी जान्ने हो उन्या बसाइमा। महिनामा एक दिन मात्रै हमले हरेक महिनाका पहिला मंगलबार मात्रै यो कार्यक्रम पस्किने गरिराख्यौँ। ब्यालो नाइ गद्दा, झिक्कै बोल्या कि जसो लै मलाई अनुभव हुन्ना छ। ब्यालो नगरिबर ढोकाभीटका दार उगाड्डौँ विज्ञापन रे सन्देशबठे। खण्डेका, आज त यै अनराइ मुणि हतमुसा र सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी यै माटा घर मणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाल ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै सप्प्या बाटा लागलै भुण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाई 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारी बठे ज्ञानज्योति इंग्लिश बोर्डिङ स्कुलमा कति निकेरी पड्डार्यान। ताँत पारे दुधला खान, मानका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्यारे स्कुल स्कुल एकै हन खर्च नाइ गद्दु भण्या, पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ताँ त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू? यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, जाकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868174181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, हमले ढोकाभीटका दार उगाडिहाल्या भौती मिठा विज्ञापन रे सन्देशबठे। आजकी बसाइमा तमुनले पुराना दिनका आइना बातै सुणुन सक्यौ, जो चलन चल्तीमा रहेका कहानी छन् पहिलीका दिनका, जो बुढा साइना मान्स गाउँघरमा भणन्थ्या रे हमरा बज्याका दिन, बज्या परबज्याका दिनबठे जो भन्ना भन्ना आइबर हमरा बुवाका दिनसम्म तन पुग्या, अब हमरा दिनमा थोक्काइ यिन लोप हुने अवस्थामा छन्। क्याकि अहिलेका पिँढीलाई तैका बारेमा तति चासो नाइथि। तसो भया हुनाले तमले पस्किन सक्यौ। आब मुइ तमुनले फोन लाइनमा उन्ज्यासम्म याबठे कोसेली पस्किनै रनौ। पहिली कोसेली छ, साहित्यकार कविराज भट्ट बिलौनाजीले सोधखोज गरेका डोट्याली किस्सा छन्, जो डोट्याली किस्साका रूपमा पहिलीबठे चल्याएका हुन् यिन। त्यो क्याइ भया हो भन्ने सवालमा उनले भण्लाइछ। दुई किस्सा मुइ राख्दौ आज उनले लेखी पठाएका। पहिलो डोट्याली किस्सा सुण, कि चेलो काशीभाट, कि चेलो मुइ भन्ने छ। यो सायद तमुनले सुणिसकिरहेछौ र यो क्याइ भण्या रहेछ, कसाइकी निउति रहेछ, यी बारेमा उनले प्रश्न पाडिलाइछ। दार्चुला हिमालतिर सौका भेडा पालिराखन्थे। हिउना दिनुन भेडा चरौनाइ बैतडीका बाटाबठे भितल्ला मधेस रे मालतिर ल्याउने गरन्थे। ये बारेमा भौत जसालाई थाहा छ, बुढा साइना मान्सलाई पहिलीको यो समयका बारेमा हो। तै बेला गाडीको साधन नभयो हुनाले टनकपुरबठे नुन ल्याउन्थे। सौकालै भेडानका पिठीमा करबच्चैनी नुन भरिभरि गाउँ गाउँ पुगौन्थ्या रे नुनका बदेला गौँ, चामल, अन्नपात लैझान्थ्या। तस्या साटासाट गद्दे किसिमको चलनै थ्यो तै बेला। सँगै हिमालतिरको ओखदो, गानन, डोलो, शिलाजित लै ल्याउने गरन्थ्या। बैतडीका गुरुखोला पालीमाइ एक काशी भट्ट नौका ज्योतिष बसन्थ्या। उनरा घर हेराली गणाली गद्दे मान्सुनकी भौती भिड हुन्या रे चामल उनको ढेर लागिरन्थ्यो। एक दिन दार्चुलाबठे एक सौको नुन बोकिबरे भेडाको ढाँकर ल्यायो। मुस्या चोरमाइ पुगन्ज्या एकजनाले सोध्छ उइलाई, "अला मिता काँ लागे?" सौको बोल्यो रे, "नुन बेच्च झानौला मिता" भन्छ। भेडा मुस्या चौरैनी काँडे पुरैन पुग्या। पाली काँडे डाँगा घर थाइ काशी भट्ट खालामाइ बसिबरे हेराली गद्दार्या भ्या। सौको आयो रे, "अला मिता नुन राखन्छै" भन्छ। काशी भट्टले सप्पै भेडानले बोकेको नुन थालीमा खणै माग्यो रे तनै भेडानका करबच्चाइमा हेरालीका चामल उनले भरिदियो। सौको खुसी होइबरे उज्जे चामल लैझाइ फर्क्यो। मुस्या चोरमाइ आजि उइ मान्स भेटियो। जै लाग्या काँ झने भणी सोधिरहेको थियो। आजि सोध्यो उइले, "अला मिता, अल्लै गैथे रे आजि क्याइ फर्के?" भन्छ। उन्ज्या सौको बोल्यो, "कि चेलो काशीभाट, कि चेलो मुइ। मेरा एक ढाँकर भेडानले बोक्यो नुन एकै जनाले राखिदियो, तबै मुइ फर्कियो।" इसी कहानी भएछ। रे तब भण्या रैछ, कि चेलो काँसबाट, कि चेलो मुइ। अब येका बारेमा तमले जाणिसक्या, यो किस्सा थ्यो। ये किस्सा पाछा आजि अर्को किस्सा उनरै मुइ भण्णौ, धन्नदाकी सलेना झाइ भण्या छ यो। धन्नदाकी सलेना झाइ कसी रैछ, ये बारेमा लै तम अब निक्केरी कनाइ जाण्ने हो। एक दिन धन्नदा मल्लाखेडा आमा घर गयो। आमा घर कोइ नाइ, बिचरा एक्कलाइ भया। धन्नदाले आमालाई ढोक दियो, आदल कुशली भए। आमा भित्र गया। बेलेभरि छाँच लै गुडो कफन लै ल्याया रे धन्नदालाई दियो। अब बेलेभरिकी छाँइ गुडोको कफन पौन्ज्या धन्नदा त खुसी होइग्यो। धन्नदाले तै गुडोसित तो छाँच सुडसुड सुड्केयो। नसुड्क्याउन्या कुणरी नाइथि धेक्या। थोक्की बेर कुरडीकानी गरेपाछा धन्नदाले भण्यो, लौ पुइ आमा निझानौ बस। आमाले भण्यो, अला धन्वा, सलेना लै झानै थ्यो रे। आमाले इति भणिसक्यापाछा धन्नदाले के काम हो भणी सोधिलै नाइ रे उसे भोल झौलो पुइ भण्यो रे हिट्टोइ लाग्यो। ऊ आफ्ना बाटातिर गयो। आब भोलका दिन कुरमुणाइ मुण धन्नदा सलेना झाइबरे आयो रे आमा घर थाइ बस्यो। बसिसक्यापाछा आमाले आज लै अला धन्वा सलेना झान्थ्यो रे भण्यो। उन्ज्या धन्नदा बोलन्छ रे, है आमा, मुइ रात्तै सलेना पुगिबर आयो हुँ रे। इसी भएछ कहानी। धन्नदाकी सलेना झाये। दुई किस्सा मैले तमुनलाई सुणाया। साहित्यकार कविराज भट्ट बिलौनाजीका हुन् यिन। यिन पुराना दिनका चलिबर आएका हुन् रे उनले यिनलाई बचौनाकी निम्ति सोधखोज गर्या मात्रै हो। चर्चित साहित्यकार, ऐलका पुस्ताका चर्चित विद्वान कविराज भट्ट बिलौनाजीलाई झिक्कै झिक्कै धन्यवाद दिया। उनले डोट्याली भाषा संरक्षणकी लेखा भौती निका काम गरिराख्यान। इसा किसिमका पुराना दिनका हरान्नारेका हमरा मौलिक संस्कृतिलाई खोजिबर थोपड्या काम उन गद्दार्यान। कविराज भट्ट बिलौनाजीलाई भौती भौती धन्यवाद दिया। तमुनलाई आस कार्यक्रममा पुराना दिनका इसा चर्चित आइना बातै तमुनले सुणुन सक्यौ। उखान टुक्का सुन्नामा भौत आनन्द हुन्छ। रे इसा इसा किसिमका सुणिसक्यापाछा सब्बैका हियै हियैनी धेक्या आनन्द उन्यो। सब्बैलाई ठन्डको महसुस होलो। यो गरम चड्डारेको समय छ, गरम दिनादिन बड्डा छ, रे इसा किसिमका कोसेली पस्किन्ज्या याँबठे केन भ्यालै कल्जानी थोक्काइ आराम लाग्या जसो तमुनलाई होलो। अब एक अर्खी कुरडी लै छ, यो कन्यास्तकी कुरडी हो। हमलाई चर्चित साहित्यकार प्रकाश पैतोलाजीले पठाया हो। उन बैतडी मेलौली नगरपालिका 2 लिखोडाका हन् रे अहिले जिल्ला हुलाक कार्यालय डडेलधुरामा कामकाज गद्दान। उन त सदान हमलाई रचना लेखी पठौनान धेक्या। रे आज ठिन्क्या गुडकी कोसेलीका रूपमा उनले यो ब्याको प्रसंग उठाइरहेछ। ब्याको प्रसंग कस्या उठाया रहेछ, ब्याकी लेखा कन्या खोज्जामा के के भया रहेछ, कसो भया रहेछ, थोक्काइ हँसुने कुरडी छ याँकै। हरुवा लै परुवा लै हरुवाका कन्यास्तमा झान्ना थ्या। अब कन्यास्तमा कस्या झनान, कि गद्दान झिक्कै नभण्या लै हुन्छ धेक्या। अब ऐल थोक्काइ समय बदलियो र ऐल फरक किसिमले लै ब्या गद्दे चलन चल्यो। नति कन्यास्तमा झनाकी निम्ति कति जोड जुत्ता फाटन्थ्या, कति के हुन्थ्यो, यही है पहिलेका मान्सुनलाई थाहा छ। यो कुरडी हरुवा लै परुवा लै हरुवाका कन्यास्तमा झान्ना थ्या भण्यो। अधा बाटा पुग्यापाछा हरुवा हेरन्छ त परुवा ढाका टोपी हालिबरे चरचरानो होइरहेछ। आफ्नो मुन्डो टाकुलै छ। जैलाई हन्याबालो बेहुलाका रूपमा लैझन्नार्यान उइको मुन्डामा टोपी नहोइबर ऊ टाकुलै छ। तसो भएपाछा कन्यास्त मेर झान्नार्यौं, बेहुला जसो त यो भइरहेछ, यो नाइ भई भणी सोच्यो बिचारो रे भण्याल्यो, एला परुवा, तै टोपी मैदे हो, पछा औन्ज्या फिर्ता दिइहाल्लो। टोपी सोपी झस्काइबरे पुगिग्या कन्याका घर। भाइरलाई बसाल्यो। हुनेवाला ससुरा आया रे सोध्यो, यिन हुनै वर? अब तो भणिसक्यापाछा परुवा बोलन्छ, हजुर अँ, वर त तनै हुन रे टोपी मेरी हो। हरुवा बिचरा नानी खाप भए ताखै। रणैल खया झै खाप भइसक्यापाछा सरमले मुन्डो न्युणायो उइले। कन्या बुवा भित्र झन्ज्याइ हरुवा अखा ताड्डो पस्यो अब। यार, तेरी टोपी मुइ खन्ना थ्यौ थोडी। कसो मान्स है? मेरी हो नभणी नहुने कि थ्यो? मेरी बेइज्जत गरी तुइले खाली भन्छ अब। हरुवाले त्यो भणिसक्यापाछा थोडा बेरमा कन्या इजा आइन अब। को हुन् भण्या हुनेवाला ज्वाइँ? परुवा बोलन्छ रे भणन्छ, तमरा ज्वाइँ तनै हन। हजुर, टोपी लै तनरी हो। हरुवा मुन्डो निउडाउन पस्यो आजि। आइ सरम होइर गयो ताखैलै हो कि कन्याइ इजा अचम्ममा पडिन् रे उन लै भित्र गइन्। टोपी लै तनरी हो भुण्णार्यान, ज्वाइँ लै हनेवाला तनै हुन् भुण्णार्यान, उनलाई थोक्काइ अचम्म लाग्यो रे तन हिट्टी लागिन् भित्र रे। अब तैपाछा के हुन्छ, कन्याइ इजा गएपाछा हरुवाले परुवा चिमुर्की लाइहाल्या आजि। यार टोपी कुरडी नगर्या नाइ हुनो तोलाइ। तेरी कात्तरी इत्ते है झन्झ्याइ त फिर्ता दिइहाल्न्यौ रे, नभणी नहुन्या कि छ? उज्या बेहुलीका बज्या आया भित्रबठे, खुम्म खुम्म बुढा मान्स। हँ, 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 को हुन् भण्या? वर यिन हुन् त। परुवा बोलन्छ रे, हजुर वर तनै हुन्, टोपी कुरडी जन गड्या हाँ। अब इसो हुन्ज्या यो कहानी यहीँ खै कस्याँ सकी भनेपछिमा अब टोपी कुरडी भन्ना भन्ना उइलाई अलमल्याइदियो। सुरुमा टोपी मेरी हो भणिदियो, उइपाछा टोपी तनरी हो भणिदियो, उज्यालाई लाज गराइदियो। अब त टोपी कात्तरीकी कुरडी ननिकालिदिया हुन्थ्यो रे। ज्वाइँ को हुन् भणी बज्याले सोधुन्ज्या ज्वाइँ तनै हुन्, अरे टोपी लै तनरी हो भणिदियो। टोपी कुरडी जन गर्या भण्यो छाड्डीमा। भणुन्ज्या तै टोपीका लाग्दा जो कन्यास्तमा गइरैथ्या हरुवा नौका, हरुवा नौकालाई भौत समस्या भयो तै टोपीका लाग्या। क्या आफूसित निकी टकटकानी टोपी नाइ रैछ। टोपी नहुनाले सँग झन्या परुवाकी टोपी मुन्डामा हाल्यो। मुन्डामा अर्खाइ टोपी हालिबर गइसकेपाछा परिणाम कसो निकल्यो? हजुर, वर तनै हुन्, टोपी कुरडी जन गर्या हाँ, इसी किसिमकी कुरडी भई। अब यो भइसकेपाछा प्रकाश पैतोलाजीलाई झिक्कै झिक्कै धन्यवाद दिया ढोकाभीटकी लेखा। फोन लाइनमा सायद कोइ नाइ आइरहेको सब धेक्या, डम्बरजी पल्ला खण्डबठे भुण्णार्यान, अहिलेसम्म फोनमा नानी बातै लेबर कोइ नाइ आइरहे भुण्णार्यान। ये बीचमा हम कि गद्दौँ भनेपछिमा थोक्काइ बेर स्याबिस्या गद्दातिर लाग्गौँ। तैपाछा एक कहानी लै हमले याँबठे सुणुन पड्डे छ, अर्की कहानी लै। ये बीचमा थोक्काइ बेर स्याबिस्या गरिसकेपाछा पैपाछा कहानी सुण्ला हाँ। खण्डेका, आज त ये अनराइ मुणि हतमुसा र सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ, कि हौ बनाउन्नार्या?
कि बनाउन्नार्या भणौला बा, बुढ्याकाल सुख मिललो भणी चेला ब्या गर्या, ब्वारी ये माटा घरमणि बस्सुइ नाइ भणी समदेउडाइ भइरैछ। तब एक लन्टरवालो घर बनाऔ भणी सोच्चारे हौँ रे।
छाडका, ऐला जमानामा लै तम सापलाले ठ्याङ्ग ठ्याङ्ग पइरैछौ। इस्या तमरो घर चेला ब्वारी बुढिन्ज्यासम्म लै नाइ बन्न्यौ। झट्ट घर बनाउनौ भण्या बाबा बनारसी ट्रेडर्स खोड्पेका हरसेठजीसित सम्पर्क गर। उनरा त गर्धन नेटे नेटे काम गद्द्या जेसिबी, सामान बोक्दाकी ट्र्याक्टर, याँवाँ झनाकी चिल्ला चिल्ला गाडी छन् रे घरमा चाहिने सब्बै सामान लै उनराइ दोकानमा मिल्लान, पुयो न्यु झट्ट।
भौती जानकारीकी लेख्या बाबा बनारसी ट्रेडर्स, खोड्पे बैतडी, दोकानदारी हरसिंह बिष्ट, मोबाइल नम्बर 9848767963 रे 9806435683।
हत्तेरा शंकर्या, थोक्काइ सुधरलै, सप्प्या बाटा लागलै भण तुलाइ मुइले स्कुल भर्ना गर्या, तुइ त बडा उपद्रव गद्दु पसी।
कि उपद्रव गरे ब मुइले?
कि नाइ गरे भुण्ण है ब? 5मा 2 जोड 3 लेखिराइछ, 6 बठे 3 घटाइ 9 लेखिराइछ, टाइगर माने बिल्लो लेखिराइछ, डग माने ठग लेखिराइछ, राम स्कुल झन्छ खाइ राम स्कुल खन्छ लेखिराइछ, मास्टरले विद्यार्थीलाई पढौनान खाइ मास्टरले विद्यार्थीलाई खडौनान लेखिराइछ। क्याइ पसे इसो?
टाइगर माने बिल्लो रे डग माने ठग लेख्या तम्मराइ लाग्या हुँ। मल्ला घरो हर्क्यालै तल्ला घरो तर्क्यालै पोर परारीबठे ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा कदनी केरी पड्डार्यान। तात पारे दुधला खान, माइनका खान रे अनारखोलीका गेदामेदा लै बोर्डिङैकी गाडीमा हौसी हौसी उनान। मुइलै उनीसित पड्डौ भण्या रे स्कुल स्कुल एकै हन, खर्च नाइ गद्दु भण्या। पुइ मुइ कि गरन्थ्यौ? आजिलै मुलाई सुधाद्दौ भण्या ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुलमा भर्ना गर्दिय। ता त अन्थिका है भौती निक पढाइ गद्दान। पुइ तकला मुइ कस्या मन लाइ पड्डौ।
हजुर, हजुर, ता त गेदामेदानलाई खाना बस्साकी निउति लै आफ्नै होस्टेलको व्यवस्था छ। अन्थिका है भौत निको व्यवहार गद्दान। थप जानकारीकी लेखा श्री ज्ञानज्योति इङ्ग्लिस बोर्डिङ स्कुल, पाटन नगरपालिका 8, खोड्पे रे ज्ञानज्योति विद्या निकेतन, पुर्चौडी नगरपालिका 1, हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बमको फोन नम्बर 9848726414 मा ऐलै सम्पर्क गर्या।
ओ गोसे, कसो हो भण्या तसो, तमरा हणैन त जबलै 10 वर्ष पैल्लीकी उधड्याकी बुस्काइट, टोटा पड्या पाइन्ट रे खोसडा निकल्याको जाकेट धेक्क। देउरानी लै हणैन झिङतराई कपडा लाइबर मान्सा मुखखाइ झान्छे, जमना काँका काँ पुग्या, थोक्काइ सरम नाइ लाग्गे तमलाई?
लाग्गा त लागन्छे रे, लागिबर कि गरौँ भाउजू?
यै साला खस बेचेका रुप्याले निकनिका कपडा किन्नु पड्यो भणी मुइलै सोच्चार्या हुँ। पाइन्या काँ हन केइ था नाइथि।
है गोसे, तमलै हौ मारे, झनापुर खोड्पे चौराइमा रेडियो सेभेन स्टारका ठिक्क अगाडिबाट कति निको टकटकानो न्यू सत्कार फेन्सी स्टोर छ। ताँ त देश विदेशका रेडिमेड कपडा, ज्याकेट, बुस्काइट, पाइन्ट, टिसर्ट, साडी, धोती, सुट पिस, कुर्ती प्लाजो, मेक्सी रे निकनिका जुत्ता चप्पल लै पाइनान। तै दोकाना दोकानदारी महेश बिष्टजीसित 9868704181 का बाटाबठे ट्याकटुक मिलाया हाँ।
श्रोता संगी, ये थोक्काइ बेरकी लटपट पाछा तमलाई आजिलै स्वागत गर्या कार्यक्रम ढोकाभीटमा। तमैले सुन्ना छौ सुदूरपश्चिम प्रदेशको तारा सामुदायिक रेडियो सेभेन स्टार 99.2 मेगाहर्जबठे कार्यक्रम ढोकाभीट। यी कार्यक्रमलाई तम www.radiosevenstar.org रे हाम्रो पात्रो मोबाइल एप्लिकेसनका माध्यमबठे लै संसारैभरि सँगै सुन्ना छौ। आजकी बसाइ ठिन्के गुडकी कोसेली पस्किने बसाइ हो धेक्या। ये महिनाको पहिलो मंगलबार हो। तसो भया हुनाले आज पुराना दिनका आइना बातै किस्सा सुणुन्नार्यौं रे तमरा डाकामा लै हम सुन्नाकी निउति अतासिर्यौं धेक्या। ये बेला कोइ संगी आइगे कसो पल्ला खण्डबठे डम्बरजी हातका ठस्का गद्दु पस्के, को आया काँबठे? हजुर, नमस्कार।
दादा, नमस्कार।
को बोल्ला छौ हजुर?
मुइ पाटन नगरपालिका 10 दाबोबठे गरिमा छेत्री।
गरिमाजी, निका छौ त?
हजुर दादा, निक्की छु भन्नु पर्यो, बर तम सुणा।
हम लै निक्काइ छौँ गरिमाजी। आज कि ल्याइराइछौ कोसेली?
नान तस्तो कथा ल्याइराखी भन्नु पर्यो।
कि ल्याइराइछौ भण त सकभर मुइले सोद्दु लै गलत गर्या हुँ। आज त आइना बातै मात्रै पस्किन्या कार्यक्रम हो धेक्या।
हजुर।
जो पुराना दिनकी निकनिकी कुरडीकानी छन्, जो ओइल पडिलै छन्, ओइलबठे तनलाई बाहिर लेबर तनमा घाम लुन्या काम हमरो हो धेक्या।
हजुर, हजुर।
तसो छ, लौ कहानी सुरु गर।
ल दादा, तसो सुरु गर्दा रे। एक धेरै पहिलेको कुरा रहेछ दादा। अनि एक हत्केलो रहेछ।
हजुर।
हत्केला पाँच भाइन रहेछन्। तछा हत्केलो आफ्ना छोराहरू खाइ बलिया कोही नाइथिन् भणबटी जबैलाई गुनासो गद्दे रहेछ। तछा गुनासो गद्दे रहेछ रे। पछा उनका छोराछोरी, छोराहरू बाबुको कुरा सुणबटी।
तैलाई निक्केरी हमरी भाषामा भन्ना अब हत्तोलाका पाँच भाइ, पाँच चेला भण्या त?
हजुर। उनका पाँच चेला रहेछन्।
हजुर।
अच्छा, रहेछन् रे, उहे हत्केलो जबैलाई आफ्ना चेलान खाइ बलिया कोही नाइथिन् भणबटी गुनासो गद्दे रहेछ। तैपाछा गुनासो गद्दे रहेछ रे, उइका चेलान जबैलाई बुवा गुनासो गद्दान भणबटी एक दिन धेरै दुखी भया रहेछन्।
हजुर।
तैपाछा एक दिन तन पाँचै भाइ चेलानले आफ्ना बुवालाई त गुनासो गद्दे कारण सोध्या रहेछन्। अच्छा, उइका बुवा हत्केलाले भण्या रहेछन् कि, फर्स्ट जेठा छोरा खाइ कि भण्या रहेछ कि, बुढी औँलाले बलियो नभएको कारण के हो कि त धेरै बुढो भइस् भण्या रहेछ।
हजुर।
तैपाछा माइलो छोरा पालो आया रहेछ। पछि तैखाइ त त चोरै भइस्, अब त के गर्छस् भण्या रहेछ।
यहाँ सुण, यहाँ सुण गरिमाजी।
हजुर।
तम तसरी भणन्ज्या यो ठ्याक्क कक्षा 8 का नैतिकका किताब भितरबठे चोरी ल्याया हुन् भन्यान तमसित धेक्या। तम निक्केरी हमरी भाषामा भण, तैलाई हमरी भाषामा बदलिबर भण, हाँ।
अनि तैपाछा के रहेछ कि तैका चेलानलाई सबैलाई सोध्या रहेछ धेक्या, अब भण्या रहेछ तसो। तैपाछा उइका के रे, माइला छोरा पालो आयो, चेला पालो आया रहेछ। तैपाछा उइलाई के सोध्छ, के भन्छ कि, तुइ त चोरै भइर अब के तुखाइ के भन्नु भण्या रहेछ।
तु त चोर औँलासित भण्यो नाइ हो त? तेरो नौई चोर छ, तु चोद्दा बाहेक के काम गद्दे भण्यो उइलाई हो ब?
तसो भण्या रैछ। तैपाछा त त क्याको बलियो हुन्थिस् भण्या रैछ।
हजुर।
पछा ऊ रिसाया रैछ, चुप्प लागिबर बस्या रैछ। तैपाछा उइका माझी औँलालाई के भन्छ कि, के रे, त धेरै ठुलो भया रैछ है, धेरै अग्लो हुन लै निको नाइ हो भण्या रैछ।
बहुत उच्च हुन लै निको नाइ हो भण्यो उइलाई।
हजुर, तसो भण्या रैछ रे, के रे, तसो भई त निको नाइ, धेरै अग्लो लै निको नाइ नै भण्या रैछ उका, उ हत्केलाले। तैपाछा साइली औँला पालो आया रैछ रे, उलाई के भन्छ कि, के भरे बिसर्दारी। कति भन्न दादा, मुइ साँच्चै प्रयास नाइ।
गरिमा छेत्री आइरैथ्या पाटन नगरपालिका 10 बठे, थोक्काइ तयारी गरिबर आइदिया भन्न चाहनौ गरिमाजीलाई। रे अब यी बीचमा हम थोक्काइ देर अब तमुनलाई धेक्या कहानी लै याँबठे अब सुणुन पड्ड्या बेला होइगै। फोनका माध्यमबठे गद्दाकी निउति लै अब समय कमै छ कसब। यो सरु सामिरकी बातै छ। हमलाई भौत माया गद्द्या, पुराना दिनका आइना बातै खोज्या रे संस्कृतिका जानकार पाटन नगरपालिका 6 मानिकाखान तिलकुडाका नयन सिंह बिष्ट संगीत प्रेमीजीले हो यो गाइबर पठाएकी बातै, सरु सामिरकी बातै कसी रैछ, तै बातै तमुनलाई सुणौनु।
33 कोटी देवतामा मै बिन्ती चढाउनु, सरु सामिरकी मै बातै गाउनु। सुण हो सुण तम भ्यौपाली ठाकुर, तम हम मितुर होइ बझनु। तमरा हमरा चेला चेली जि भ्यालै सम्दा सम्दी बहुला। महाराज, भ्यौपाली ठाकुरकी रे चाचरी राउतकी मुगलान भेट भएकी रैछ। दुवैकी बातचित रे बाचा वचन भयाका र्यान। महाराज, ताहै त चाचरी राउतका चेलो जन्मी गएछ। चेलो भयो भणिबरे खुसियाली मनाउनु पसिग्या, हेराली गणाली गद्दु पसिगया। सुण हो सुण तम बामन गुरु मेरा, हेरिदिय बालाका ग्रह दशा। पड्याकी लगन निकेरी हेरिहाल कसा छन् बालाका ग्रह कसा। यी बामन गुरुले हालिहाल्यो धुलौटो, हेरिहाल्यो बालाका लगन दशा। सुण हो सुण तम जजमान चाचरी, बढी गयो लगन ग्रह त बलिया राजाका जसा। सामिर नाम भयो तमरा बालाको, सुण सुण जजमान चाचरी मेरा। सब काटिदिन्या हो सुण तम जजमान, जीवनका जति छन् असजी फेरा। महाराज, चाचरी राउतले छठी खेलाइहाल्यो, तैपछा बालाको नन्न गरिहाल्यो। नाच भडा होइगएछ। चाचरी राउतको बालो इसो भयो कि, सुपन्युकी चन्द्रमा जसो, उदिया सूर्य जसो, सल सल बाढी गयो सामिर बालो। सामिरकी मतारी निको निको खोयौँछिन तनलाई दिन दिनै पालै पालो। महाराज, सोरकी कुमाउँका चाचरी राउतको चेलो होइबरी ठिकठाक होइगएछ। इथ गोकुल थलीका भ्यौपाली ठाकुरका कन्या जन्मी गइन्। उनले लै हेराली गद्द्या विचार गरी बामनका घर निसी गया। भ्यौपाली ठाकुरले भणिछ, सुण हो सुण तम बामन गुरु मेरा, हेरिदिय कन्याका ग्रह दशा। पढीकी लगन यो मेरी बाली कन्या कसा छन् कन्याका ग्रह कसा। बामन बज्याले हालिहाल्यो धुलौटो, हेरिहाल्यो कन्याका ग्रह दशा। सुण हो सुण तम भ्यौपाली जजिमान, कन्याका ग्रह त देवीका जसा। महाराज, भ्यौपाली ठाकुरकी कन्यालाई कसी भणौ आब हप हपानी दपदपानी भ्यौपाली ठाकुरले। भ्यौपाली ठाकुरकी जसी कन्या भैन उजाला मुखकी भाग्यमानी। उदया सूर्य जसी कैरुवा डाकुली जसी होइ झन्नी भण्या जसी राजाकी रानी। महाराज, भ्यौपाली ठाकुरकी छोरो लै ठुली ठुली हुन पसी गइन्। उथ चाँचरी राउतको सामिर लै ठुलो होइगएछ। महाराज, चाँचरी राउतले भ्यौपाली ठाकुरसित भएको बाचा अनुसार चेलाको ब्या गद्दौ भणिबरे भ्यौपाली ठाकुरका घर निसिग्या। सुण हो सुण तम भ्यौपाली ठाकुर, तमरी चेलीको यै मेरा चेलाको ब्या गद्या आब त गद्दु कुरा। पैलीका कालको उसै सालगो मुगलानी वचन गद्दु पुरा। भ्यौपाली ठाकुरले लौ ठिक छ भणिहाल्यो, सुण तम चाँचरी मित्र मेरा। हेराइहाल्नु लगन जुडाइहाल्नु लगन पुइ गद्दु तनरा ब्याका फेरा। महाराज, जुडी जोडुनी गरिहाल्यो, ठिकठाक होइगएछ। काममा फाटो हाल्या हुनाइ छन् समाजमा। उथ एक नरिया राउत रैछ। छोरुकी इजा बैरागी शिला थिइन्, उनलाई सिकाइछ, तमरी चेली तै मुल्या सामिर झुल्तारीका जन दियो, जुमली जयराज धन पैसावाला छन्, उनराई दिय। सुण हो सुण तम बैरागी शिला रान्यु, जुमली जयराज त धनी मानी छन्। घोडा छन्, बैडा छन्, नौकर चाकर कि भणौ, तनरा त कति छ धन। महाराज, नरिया राउतले छोरुकी इजा बैरागी शिलालाई भण्यो, तै मुल्या झुल्तारीका के दिने हौ ब? महाराज, जुमली जयराज धन पैसा दिने हौ, उसैका दिय। महाराज, तै सामिर खाइ भणिछ, मुल्या तारी सुनकी बिणै सुनकी बासुली लेबर आए, बर्खोलीकी माल झा। सामिर पैकेलो घोडा चढी लागि गयो बर्खोलीकी माल झानौ भणी। सुनकी बासुली बिणैले औलो तब लै झौलो तै सरू मनले गुणी। महाराज, छोरीकी इजाले भणिछ, तै मुल्या झुल्तारी 3 महिनामा नआयाबरे मेरी चेली जुमली जयराजका दिने हुँ भणिछ। महाराज, सामिर पैकेलो लै बडो ठुलो र बलियो थ्यो। यी सामिर धन पैसा कमाइबरे सुनकी बासुली रे बिणै लेबरे आइगयो। महाराज, सामिर औनामा 3 दिन ढिलो होइगएछ। इथ छोरीकी इजा बैरागी शिला रे नरिया राउतले जुमली जयराजकी बर्यात मगाइहाल्यो।
जुमली जयराजको लस्कर आइगयो घोडा रे, बैडा छन् नाच भडा, बाजा छन् गाजा छन्, झ्याली बिकुल छन्, झरफर उडाइबरे आयो बडा। महाराज सरुकी इजा बैरागी शिलाले काइँ सामिर आइब झान्छ कि भणिबरे सरुलाई सात ढोका भित्र थुनिबरे राख्यो। महाराज सामिर सुनकी बाँसुली बजाइबरे आइगएछ। बाँसुलीको शब्द सुणिबरे सरु भित्र है बोलिगएन, सुण हो सुण तम पियारा जीवन साथी सामिर मेरा, सात ढोका भितरी थुनिराइछ, मलाई त तमसित गद्या हुँ ब्याका फेरा। यिन मेरी जिया जुमली जयराजका दिनाइ बटी रैछन्, सुण त कुरा। सात ढोका फोडिहाल मलाई त लैझा तम, यही काम गरिहाल अब त पुरा। भाषा महाराज सामिर पैकेलाले फोडिहाल्यो सात ढोका। तन सरु समाइबरे घरका पाखामा लै गयो। सुइ सेल्यो तनले, तनरो कलखौवा घोडो आइगयो। महाराज भ्युपाली ठाकुरका घर गोकुल थली है आफ्ना घर पुगिगयो। महाराज पहिलीकी गोकुल, तैपछाकी गोकुल्या, ऐलकी गोकुलेश्वर, तसैखाइ भ्युपाली ठाकुरको घर सरुको माइत गोकुल थली भन्नान। महाराज छना त मुखाइ प्रमाण केन थिन, मै केन जान्नु, यिन कठ पुराण हुन्। लौ पुइ बातै सकिगए। सुन्या सुनकी माला, भन्या फूलकी माला, नसुन्या वैकुण्ठ झाला।
नयन सिंह बिष्ट संगीत प्रेमीका डाकामी रयाकी यो सरु सामिरकी बातैसितै आजकी लेखा हमले लै तमबठे छुट्टिबर झन पड्डे बेला भइयो। इज्यासम्म तमुनले ढोकाभीट सुणी साथ दिया, तैकी निम्ति तम सब्बै सब्बै संगीलाई ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमलाई सम्झिदियो न्यू सत्कार फेन्सी स्टोर खोड्पे बजारका दोकानदारी महेश बिष्ट, बाबा बनारसी ट्रेडर्स खोड्पे बजारका दोकानदारी हरिसिंह बिष्ट, श्री ज्ञान ज्योति इङ्ग्लिस बोर्डिङ स्कुल पाटन नगरपालिका 8 खोड्पे रे ज्ञान ज्योति विद्या निकेतन पुर्चौडी नगरपालिका 1 हाट बैतडीका संस्थापक प्रिन्सिपल सन्दीप बहादुर बम रे उनरा विद्यालयकी पुर्री मौजौलाई लै ढोकाभीटकी तिर है झिक्कै झिक्कै धन्यवाद दिया। कार्यक्रमकी लेखा निका निका कोसेला पठाउने संगीलाई भौती भौती धन्यवाद दिया रे जानजानी बार तमरा माझमा गायक लक्ष्मीराम बिसी रे विमला कँडेलले गाएको यो छलिया गीत छाडिबर आजकी लेखा भणे मुइ कार्यक्रम चलाउने गोविन्द पन्त समर्थन लै निजनौ। तम भणे निकेरी खाया, निकेरी सिया, निका सुइना हुइजौन। लौ पै नमस्कार।